मै माथि गएर लिन जाउँला भन्ने लागेको थियो, ल्याउला भन्थ्यो। नाजिरले ल्याइहाल्यो, ठिक गर्यो। मै माथि गएर ल्याउँ भन्ने लागेको थियो, हात समाएर। नै अब नगरौँ, अब चाहिँ निखिलजी रिसाउनुहुन्छ। ल, यो टिम गुन्यो चोलो टिम, अहिले यो टिमले रिप्रेजेन्ट गर्छ सम्पूर्ण टिमलाई। यो सानो टिम मैले बनाएको छु र अब धेरै नामलाई मैले बोलाउनु पर्ने हो, तर ती नामहरूलाई मैले छोडेँ अहिले। Nazir Hussain, versatile superstar Nazir Hussain, मेरो भाइ बधाई। ल, एकचोटि सबैलाई हेलो भन्न भ्याउने हो। ठिक छ, ठिक छ, ठिक छ। यो माया सधैँ बढोस् नाजिर, यता। Thank you. अब आफ्नो सिटमा गएर बस्नु होला। साथ, माया, सपोर्टको कुरो अझ बढी समुद्रलाई बढ्दै जाओस्। यो रियल जोडी हो। एक्चुली ताली बजाउँ न। यता प्रोड्युसर साहब, यता डिरेक्टर साहब, शुभकामना। यो सुन्दर जोडीलाई अझ बढी खुसी मिलोस्। यो फिल्मको एसोसिएट प्रोड्युसरमा अनुपम श्रेष्ठ। अनुपम खै, अनुपम आओ। त्योभन्दा पहिला धेरैको उपस्थिति छ। आज तपाईँहरू सबैजना यो प्रोग्रामको चिफ गेस्ट, प्रमुख अतिथि। हामी ताली बजाउँ न सबै प्रमुख अतिथिहरूलाई। यसमा पत्रकार सञ्चारकर्मी साथीहरू पनि पर्नुभयो, अन्य क्षेत्रको व्यक्ति विशेष पनि पर्नुभयो। तपाईँहरू सबैजना आजको कार्यक्रमको प्रमुख अतिथि। अब म यो एलजिबिटी कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरूको म नामभन्दा पनि म संस्थाको नाम लिन्छु। यो नाम लिँदाखेरि प्रतिनिधित्व हुन्छ भन्ने मलाई लाग्छ। Blue diamond society BDS, Pinky Gurungji, अलिकति चिनजान पनि भइहाल्छ। पिङ्कीजी कता हुनुहुन्छ? उहाँले अहिलेलाई प्रतिनिधित्व गर्नु। कहिले चिने मलाई?
धेरै वर्ष अगाडि, it's almost 20 years back before, आँगनको स्टुडियोमा जब म डान्स गर्दै थिएँ त्यो बेला दाइलाई।
मैले अनुपमको यो कुरा किन यसरी भनेको भन्दा नेपालको पहिलो डान्स रियालिटी सो आँगन एनटिभीबाट आउँथ्यो, 20 वर्ष अगाडिको कुरा हो यो। र त्यतिखेर अनुपम सबैभन्दा बढी त्यो प्रोग्राममा नाच्ने भनेको अनुपम हुन्थ्यो। हरेक गीतमा नाचिरहेको हुन्थ्यो, उसको कलाकारिता हामी त्यहाँ देख्थ्यौँ। र जुन दिन सुटिङ हुँदाखेरि अनुपम हुँदैन थियो, त्यो बेलामा हामीलाई खल्लो लाग्थ्यो, हामी अनुपमलाई खोज्थ्यौँ। त्यतिखेरदेखि अनुपमको कलाकारिता हामीले देखेको हो। अनुपमलाई सफलता मिलोस्, शुभकामना। अब त प्रोड्युसर पनि भएको छ, राम्रो कलाकार, राम्रो डान्सर, अब आफ्नो हिसाबमा अगाडि बढाएको छ, अझ बढी खुसी मिलोस् अनुपमलाई। अब फिल्मको डिओपी आलोक शुक्ला, म टिम चिनाउँदैछु। आलोकजी हुनुहुन्छ? On the way. एडिटरमा न
बाको तर्फबाट नमस्कार। यो मुभी मैले आफूले सोच्दाखेरि जस्तो अहिले जतिजनाले कुरा गर्नुभयो, यो चाहिँ ट्रान्सजेन्डरको मुभी हो, एउटा केटा त्यो फिल्म भन्ने बुझाइमा हुनुहुन्छ तपाईँहरू। तर मैले एज अ आर्टिस्ट त्यो फिल्ममा काम गर्दाखेरि मैले त्यो एङ्गलबाट चाहिँ यो फिल्म मैले देखेको छैन। यो फिल्म चाहिँ नितान्त पारिवारिक मुभी हो यो। र यसमा जुन चाहिँ ट्रान्सजेन्डर कुरा आइरहेको छ त्यो भित्रको एउटा सानो इस्यु मात्र हो त्यो। यो कम्प्लिटली ट्रान्सजेन्डर मुभी होइन भन्न चाहन्छु म चाहिँ। यो नितान्त एउटा फ्यामिलीको बच्चालाई हामीले कसरी रेज गरेको छ अनि यो नितान्त पारिवारिक मुभी हो। र यो फिल्ममा काम गर्दाखेरि धेरै कथाहरू छन्, धेरै लामो भइसकेको छ र यहाँहरू सबैजनाको साथ म चाहन्छु यो फिल्मलाई माथि उठाउनको लागि। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब
सर्वप्रथम सबैलाई नमस्कार। अब यो तपाईँहरूले ट्रेलर हेरिसक्नुभयो, सबैजनाको कुराहरू सुन्नुभयो, गीत हेर्नुभयो। यसबाट एउटा अभियान चालिएको छ। यो नेपाली चलचित्र क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुनेछ, तर यो चलचित्र कोसे ढुङ्गासँगै चल्नेछ जस्तो लाग्दैछ है। त्यसले गर्दा कसको बाजी मार्छ के छ हाम्रो पर्दामा पछि देखिनेछ।
सबै टिमलाई शुभकामना। यो निर्माता निर्देशक चाहिँ मेरो आफ्नै भाइ बहिनी हुन्, मेरो मामाका भाइ छोराहरू, छोरा र बुहारी हुन्। त्यही भएर यो चलचित्रको सफलताको शुभकामना दिँदा म यही भनेर टुङ्गाउँछु। जय होस् सबैको।